सो हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ फेरि पनि क्रिकेट इन नेपाल युट्युब च्यानलमा। आशा छ सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर। र आज फाइनली हामी सबैको लागि फेरि पनि गुड न्युज, खुसीको दिन भन्नुपर्छ। किन भन्नुपर्दा आज राति नेपालले चाहिँ कुवैतलाई चाहिँ 58 रनले हराएको छ। र धेरैजनाको जिज्ञासा थियो, धेरैजनाको चाहना थियो, धेरैजना डराइराख्नु भएको थियो के नेपालले जित्छ त कुवैतलाई, कुवैतले त नेपाललाई हराइसकेको छ फाइनलमा, अथवा कुवैतले त नेपाललाई हराइसकेको छ, सबैजनाको त्यो एउटा भनौँ न सोचाइमा थियो। तर नेपालले चाहिँ फाइनली हराएको छ हाम्रो कुवैतलाई। र हामी कुरा गर्नुपर्दा यस्तो एकचोटि हेर्दाखेरि पहिला नेपालको ब्याटिङ हेर्दाखेरि जुन हिसाबले टार्गेट दियो त्यसैले थोडा मान्छेलाई धेरैजनालाई शङ्का लागेको थियो नेपालले त अब हार्यो म्याच सक्यो भनेर। तर नेपाली बलरहरूले कहाँ भन्छ त यत्तिकै हामी म्याचलाई तपाईँको हातमा हाम्रो हातदेखि निकाल्न दिन्छौँ भनेर। र आउनुहोस् साथीहरू, आज हामी कुरा गर्नेछौँ यो हाम्रो पोस्ट म्याच एनालाइसिसमा नेपाल भर्सेस कुवैतको जुन हाम्रो वर्ल्ड कप क्वालिफायर चलिरहेको छ र हिजो भर्खर नेपालले चाहिँ रातिको 12 बजे चाहिँ करिब करिब कुवैतलाई चाहिँ 58 रनले हराएको छ। करिब करिब 18.1 बलमा चाहिँ अल आउट पारेर टिम नेपालले कुवैतलाई चाहिँ नेपालले आफ्नो हातमा यो म्याच भनौँ न पार्न सफल भएको छ। र पोइन्ट्स टेबलमा चाहिँ नेपालले केही राम्रो रन रेटले चाहिँ भनौँ न सुधार गरे अथवा माथि उक्लिएको छ र नम्बर 1मा रहेको छ ग्रुप बीको हामी कुरा गर्नुपर्दा। र आउनुहोस् अब हामी कुरा गर्नेछौँ यो म्याचको बारेमा। र यो म्याचको बारेमा हामी कुरा गर्दाखेरि हामी कुरा गरौँ जो दुवै टिमको हामी कम्पेरिजन गर्नु 1देखि 6 ओभरमा होइन, र त्यसपछि 7देखि 15 र त्यसपछि 16देखि 20 ओभरमा हामी कम्पेरिजन गर्नेछौँ। र जब नेपालले भनौँ न ब्याटिङ गर्न आयो, जब टस हार्यो नेपाललाई ब्याटिङको निम्तो दियो र जुन हिसाबले कुवैतका बलरहरूले बलिङ गरेका थिए नि कसम चाहिँ एकदम लाजवाब, एकदम माइन्ड ब्लोइङ बलिङ गरेका थिए। र यस्तै हामी लगभग 3 ओभरमा लगभग 5-7 रन मात्रै भएको थियो नेपालको होइन, अनि विकेट पनि आसिफ शेख आउट भइसकेको थियो। र यसमा हामी अझै गहिरो रूपले हामी कुरा गर्छौँ एकछिनमा। र यस्तै गर्दाखेरि हेर्दाखेरि अब त हाम्रो हातदेखि म्याच गयो, मैले पनि सोचिसकेको थिएँ कि जुन हिसाबले भनौँ न हाम्रो नेपालको विकेट पनि गयो, रन पनि कम भएको थियो। तर मैले म्याच प्रिभ्यूमा भनेको थिएँ ओमनको विकेट चाहिँ अलिक स्लो विकेट हुन्छ, त्यहाँ चाहिँ हामीले टिकेर खेल्नुपर्छ मैले भनेको थिएँ र त्यही काम गरे हाम्रा कुशल भुर्तेलले। र आउनुहोस् अब हामी फर्स्टमा कुरा गर्नेछौँ टिमको कम्पेरिजन हामी कुरा गरौँ। 1देखि 6 ओभरमा हामी यस्तै कुरा गर्नु पर्दा यहाँनिर नेपाल भर्सेस कुवैतको जुन 1देखि 6 ओभर कुरा गर्नु, जब नेपालले पहिलो ब्याटिङ गरेको थियो 1देखि 6 ओभरमा नेपालले 39 रन बनायो, 1 विकेट गुमायो। र जुन हिसाबले लगभग चौथो पाँचौँ ओभरमा जुन हिसाबले रन आयो नेपालको लागि, त्यो चाहिँ नेपालको लागि एकदम प्लस पोइन्ट रह्यो र जसले गर्दा टिम नेपालले पहिलो पावर प्लेमा चाहिँ 39 रन बनाउन पुग्यो र मात्र 1 विकेट गुमाएको थियो, जो कि रहेको थियो हाम्रो आसिफ शेख। र कुवैतको हामी कुरा गर्नुपर्दा 1देखि 6 ओभरमा 31 रन बनायो, त्यहाँ चाहिँ 3वटा महत्त्वपूर्ण विकेट गुमाएको थियो कुवैतले। र त्यसै गरेर 7देखि 15 ओभरमा हामी यस्तो कुरा गर्नु पर्दा यहाँनिर नेपालले चाहिँ बनाएको थियो 41 रन 3 विकेट। र हामी सबै थाहा छ 7.1 ओभरदेखि 17.2 बलसम्म 0वटा बाउन्ड्री नेपालको, एउटा बाउन्ड्री थिएन, मात्र सिङ्गल डबल है त। र त्यसमा चाहिँ नेपाल त्यस्तो खेल्दा पनि नेपालले कति राम्रो पकड गरेको छ त्यो मैले तपाईँलाई भनिदिन्छु। र 7देखि 15मा नेपालको 41 रन 3 विकेट भनेपछि कुवैतको हामी कुरा गर्दा 45 रन बनायो तर 5वटा विकेट गुमायो। नेपालभन्दा 4 रन त ज्यादा बनाएको थियो र 5वटा महत्त्वपूर्ण विकेट पनि यहाँनिर गुमाएको थियो। त्यसै गरेर 16देखि 20 ओभरमा नेपालले चाहिँ यहाँ एकदमै गुसबम मान्छेको शरीरमा सिरिङ्ग सिरिङ्ग काँडा उमारिदिएको थियो, त्यसमा चाहिँ 61 रन बनाएर 3वटा विकेट गुमाएको थियो। तर यहाँ कुवैतको घरमा 7 रन बनाएर 2 विकेट यहाँनिर गुमाएको थियो। र यसैको साथ यहाँनिर चाहिँ टिम नेपालले चाहिँ हामी यसै कुरा गर्नुपर्दा ब्याटिङको कुरा गर्नुपर्दा साथीहरू, कुवैतले चाहिँ मलाई लाग्छ नेपाललाई डोमिनेन्स त गरेको थियो रनबाट, जुन हिसाबले राम्रो ब्याटिङ गरिरहेको थियो होइन, डोमिनेन्स त गरेको थियो, तर यति फाइदा नेपाल टिमसँग थियो भनेपछि नेपालले चाहिँ विकेट बचाएको थियो र कुवैतले चाहिँ विकेट बचाउन सकेन। र जुन हिसाबले अहिले म दिपेन्द्र सिंहहरू रनआउटको पनि कुरा गर्नेछु, जहाँबाट हामी म्याच टर्निङ त्यो रनआउट भएको थियो भनेपछि। र यहाँनिर अब हामी कुरा गरौँ साथीहरू नेपालको ब्याटिङको अब कुरा गरौँ र पार्टनरसिपको पनि म तपाईँलाई आज म देखाइदिन्छु। पार्टनरसिप पनि तपाईँलाई एउटा महत्त्वपूर्ण पार्टनरसिप भएको थियो, त्यो पनि म तपाईँलाई भनिदिन्छु। र हामी कुरा गरौँ यहाँनिर नेपालको ब्याटिङको कुरा गर्दा कसले कति रन बनायो भनेर भन्दा हाम्रो ओपनर कुशल भुर्तेल, जसले चाहिँ लगातार फ्लप हुँदै गएको थियो, फ्लप हुँदै गएको थियो र लास्ट म्याच कतार विरुद्ध उनले राम्रो 50 हानेका थिए भनेपछि उनी चाहिँ ब्याक टु ब्याक दुईवटा 50 हानेका छन्। आज पनि उनले 66 रन बनाएका छन्, जसमा चाहिँ 3वटा चौका र 3वटा ब्युटिफुल छक्काहरू हिर्काएका थिए कुशल भुर्तेलले। र आज हामी यो कुरा गर्नु म्याचको बारेमा उनले चाहिँ राम्रो भनौँ न उनको त्यो रन हेर्दाखेरि हामी हेर्दाखेरि जुन हिसाबले उनले ब्याटिङ गरेका छन्, जुन हिसाबले रन स्ट्राइक रोटेट गरेका छन् होइन, त्यो चाहिँ एकदमै प्रशंसा लायक छ कि उनलाई हामी एकदमै भनौँ न तारिफ योग्य उनको त्यो ब्याटिङ रहेको थियो।
र कुरा गर्नुपर्दा यहाँनिर हामी साथीहरू कुशल भुर्तेलले चाहिँ यहाँनिर 56 बल खेले, जसमा चाहिँ उनले 66 रन बनाएर त्यसपछि उनी चाहिँ त्यहाँनिर लास्ट ओभरमा गएर आउट भएका थिए। ओपनिङमा आएको त्यो ओमनको गर्मी जस्तो ठाउँमा ओपनिङमा आएर लास्टमा स्ट्यान्ड बाई गरेर ब्याटिङ गर्नु एकदम तारिफ योग्य रहेको छ कुशल भुर्तेलको। आसिफ शेख मैले भने दुई रन बनाए, 7 बल खेले 2 रनमा आउट भएका थिए भनेपछि। र म तपाईँलाई एउटा भनिदिन्छु, हामीले यहाँ यो म्याचमा हेऱ्यौँ जसले पनि क्रस खेल्न खोज्यो त्यो उनी चाहिँ आउट भएको थियो है त। जसले हामी नेपालको ब्याटिङबाट आसिफ शेखले क्रस खेल्न गयो, भनौँ क्रस हान्न गएका थिए, उनी एलबिडब्लु आउट भए। रोहित कुमार पौडेल उनले पनि तपाईँले हेर्नु होला, उनको बल चाहिँ योर्कर भए तापनि उनले पनि यो भनौँ न एउटा क्रस चाहिँ सर्ट हान्न खोजेको उनी आउट भएका थिए। त्यसै गरेर लास्टमा हामी कुरा गर्नुपर्दा हाम्रो के भन्छ के अरे कुशल भुर्तेल पनि उनले पनि क्रस खेल्न खोजेको थिए, उनी पनि यहाँ आउट भएका थिए भनेपछि त्यसपछि गएर यहाँनिर हाम्रो गुलसन कुमार झा उनले पनि हिट लगाउन खोजेको थियो, बल स्लो भएर आउट भयो भनेपछि जसले पनि यहाँनिर क्रस ब्याट उठायो त्यो सबैजना चाहिँ यहाँ मतलब आउट भएको देख्यो भनेपछि यहाँनिर चाहिँ अब नेपालले चाहिँ आउँदो म्याचमा राम्रो गरोस् भनेर चाहन्छु। क्रस होइन सिधा ब्याट, जुन हिसाबले कुशल भुर्तेलले पहिला सिधा ब्याटले खेल्यो, दिपेन्द्र सिंह कुरा गरौँ हामी, रोहित कुमार पौडेलको कुरा गरौँ होइन, कुशल मल्लले पनि केही रन त बनाए तर त्यति चाहिँ कुशल मल्लको ब्याटबाट भएन। तर र भनेपछि जसले पनि सिधा ब्याटले खेलेको थियो त्यहाँ चाहिँ रन राम्रो देख्यो। त्यो चाहिँ क्लिन्टो पनि हामी अहिले कुवेतको पनि कुरा गर्नेछौँ। र यहाँनिर हामी नेपालको त्यसपछि अब कुरा गरौँ, रोहित कुमार पौडेल चाहिँ 15 बलमा 15 रन बनाएर उनी आउट भयो, मैले आउट हुने तरिका पनि भनिदिएँ। कुशल मल्लको कुरा गर्दा 9 बलमा 4 रन, उनी पनि यहाँ भनौँ न एकदम उत्कृष्ट डेलिभरी थियो बलरको, जसले चाहिँ एकदम राम्रो योर्करमाथि योर्कर फालेको थियो र उहाँलाई पनि कुशल मल्ललाई पनि यहाँनिर बोल्ड बनायो। सन्दीप जोरा यहाँनिर चाहिँ रनआउट सरी स्टम्प भएका थिए, उनी चाहिँ अगाडि बढेर केही सर्ट लगाउन खोजेका थिए र उनी यहाँ आउट हुन पुग्यो भनेपछि दिपेन्द्र सिंह ऐरीको कुरा गर्नुपर्दा 19 बलमा 20 रन, राम्रो ब्याटिङ उनले राम्रो भनौँ न यो जुन 20 रनको रन 20 रन छ नि कुशल हाम्रो दिपेन्द्र सिंह ऐरीको ब्याटबाट, त्यो चाहिँ हामीले नराम्रो भन्न मिल्दैन। उनको ब्याटिङ चाहिँ यहाँनिर चाहिँ जुन 20 रन बनाएको छ त्यो 20 रन पनि एकदमै राम्रो रन थियो र उनले चाहिँ सिङ्गल डबल एकदम फोकस गरेर ब्याटिङ गरे, राम्रो बन्यो। तर त्यहाँनिर चाहिँ रनआउट हुनु पुग्यो, उनकै आफ्नै कल थियो होइन, उनले चाहिँ कुशल भुर्तेलको ब्याटमा एज लागेर किपरको हातमा गयो, उनले आफै कल गरेर उनी चाहिँ त्यहाँ रनआउट हुनु पुगे। तर जुन 20 रन बनायो उनले एकदम राम्रो 20 रन बनाएका थिए। त्यसपछि गएर अर्को हाम्रो यहाँनिर कुरा गर्नुपर्दा गुलसन कुमार झाको तारिफ एकदमै गर्नुपर्छ हामीले, किनकि जुन हिसाबले प्रेसरमा बिल्डअप थियो टिम नेपाल प्रेसरमा थियो, जुन हिसाबले नेपालको टार्गेट 115-20सम्म पुग्न गइरहेको थियो, यहाँनिर गुलसन कुमार झाको इन्ट्री हुन्छ जसले 333.33को स्ट्राइक रेटमा नन स्टप 3वटा छक्का हिर्काउँछन् र त्यो छक्का पनि सानोतिनो छक्का थिएन साथीहरू, लामो लामो छक्का थियो र त्यो छक्का पनि क्यालकुलेटेड भनौँ न रिस्क नलिएर एकदमै राम्रो आफूले रुम बनाउँदै छक्का कसलाई हिर्काएको थिए जसले चाहिँ उत्कृष्ट बल गरेको थियो, योर्करमाथि योर्कर, त्यो लेग स्पिनरले योर्कर योर्करमाथि योर्कर फालेका थिए, उनको विरुद्ध जसले त्यो अगाडिदेखि नै राम्रो उत्कृष्ट बलमा बलिङ गरेका थिए भनेपछि उनकै विरुद्ध आएर 3वटा छक्का, लामो लामो छक्का, नन स्टप छक्का हिर्काउन सफल रहे गुलसन कुमार झा। र हामीहरू कुरा गर्नुपर्दा गुलसन कुमार झाले चाहिँ 5 बल खेलेका थिए र 5 बलको सामना गर्दा उनले 20 रन बनाएका थिए र नेपाललाई चाहिँ एउटा राम्रो त्यो मोमेन्टम चाहिएको थियो, जहाँ चाहिँ कुवेतले हाबी हुँदै आएको थियो, त्यो मोमेन्टमलाई क्यारी गर्न कि त्यो मोमेन्टमलाई तोड्न चाहिँ गुलसन कुमार झाको त्यो 3वटा छक्का हामीले मान्नुपर्छ। र कुशल भुर्तेलले पनि त्यही ओभरमा चाहिँ दुईवटा चौका भनौँ न एउटा दुवै त्यो योर्को बलमा चाहिँ एउटा एज लागेर एउटा चाहिँ एउटा भनौँ त्यो ब्याटको फेस खोलेर जुन चौका हानेका थिए त्यो चौका साथ लगभग 27 रन आएको थियो त्यो ओभरमा। अनि त्यो ओभर चाहिँ नेपालको लागि एकदमै मोमेन्ट सिफ्टिङ मोमेन्ट भयो होइन, नेपालको फेभरमा गयो त्यसपछि त्यो म्याच भन्नुपर्छ त्यहाँनिरबाट चाहिँ। र त्यसपछि कुरा गर्दा यहाँनिर सोमपाल कामी आयो जसले चाहिँ 1 बलमा 1 रन र नन्दन यादव 1 बलमा 2 रन बनाएर त्यसपछि यहाँनिर चाहिँ नेपालको टोटल पुग्न गयो यहाँनिर 141 रनमा 7 विकेट र यहाँ कुवेतले चाहिँ 5वटा एक्स्ट्रा दिएको थियो भनेपछि र त्यसैको साथ यहाँ 7.05को रन रेट चाहिँ नेपालले बनाउन सफल रह्यो कुवेतको विरुद्ध। र यहाँनिर चाहिँ अब कुरा गर्नुपर्दा हामी पार्टनरसिपको कुरा गरौँ, यहाँनिर एउटा महत्त्वपूर्ण पार्टनरसिप भएको थियो है त। आसिफ शेख र कुशल भुर्तेलको यहाँ 5 रनको पार्टनरसिप भएको थियो भनेपछि दोस्रो भनौँ न विकेटको लागि चाहिँ यहाँ कुशल भुर्तेल र रोहित कुमार पौडेलको यहाँ 41 रनको पार्टनरसिप भएको थियो र एकदमै राम्रो पार्टनरसिप हुनेछ। लगभग हामी पावर प्लेमा हामी एकदमै ब्याक भएका थियौँ र कुशल भुर्तेल र रोहित कुमार पौडेलले जुन पावर प्लेको 5 ओभरमा जुन रन निकाले नि त्यो चाहिँ नेपालको लागि एकदम राम्रो र 41 रनको पार्टनरसिप भएको थियो त्यहाँनिर। र त्यसै गरेर यहाँनिर चाहिँ कुशल मल्ल र कुशल भुर्तेलको यहाँ 7 रनको पार्टनरसिप, सन्दीप जोरा र कुशल भुर्तेलको 10 रनको पार्टनरसिप, दिपेन्द्र सिंह ऐरी र यहाँ कुशल भुर्तेलको फेरि अर्को राम्रो पार्टनरसिप भएको, त्यो भनेको नि 41 रनको। र मैले भने जुन यो 41 रनको पार्टनरसिप भएको थियो त्यसमा केही मात्रै दुई तिनवटा मात्रै बाउन्ड्री थियो भनेपछि बाँकीको सबै सिङ्गल डबल। र मैले भनेको थिएँ कुवैत त्यो ओमनको विकेट भनेको एकदम स्लो विकेट हुन्छ, त्यहाँ चाहिँ बाउन्ड्रीभन्दा सिङ्गल डबल खेल्ने एकदम बेस्ट हुन्छ। र तपाईँले जतिखेर स्क्वाड लन्च भएको थियो शारजाको लागि त्यतिखेर पनि मैले ओमनको यो कुरा गरेको थिएँ र अस्तिको म्याचमा कुरा गरेको थिएँ भनेपछि र यहाँनिर हेर्नुहोस् बाउन्ड्री त आएको थिएन, 7.12देखि 17 ओभरसम्म बाउन्ड्री आएको थिएन र त्यसमा चाहिँ सिङ्गल डबल मात्र, single double single double single double भइरहेको थियो। र त्यसले गर्दा चाहिँ यहाँ कुशल भुर्तेल र दिपेन्द्र सिंहको 41 रनको पार्टनरसिप एकदम उत्कृष्ट पार्टनरसिप भन्नुपर्छ, जसले गर्दा चाहिँ नेपाललाई भनौँ न एकदम राम्रो मोमेन्टसम्म अगाडि पुगाइरहेको थियो। र त्यसै गरेर यहाँनिर चाहिँ गुलसन कुमार झाको र कुशल भुर्तेलको यहाँ पनि भनौँ न करिब करिब 32 रनको पार्टनरसिप भएको थियो, जसमा चाहिँ 18 रन र प्लस त्यहाँ 18 27 रन एउटै ओभरमा आएको थियो। र त्यसपछि गएर कुशल भुर्तेल र सोमपाल कामीको 3 रनको पार्टनरसिप र नन्दन र सोमपालको 2 रनको पार्टनरसिप भनेपछि हामी पार्टनरसिपको कुरा गर्नुपर्दा यहाँनिर चाहिँ सबै ठाउँमा एउटै नाम देख्नु भनेको कुशल भुर्तेल, किनकि मैले भने कुशल भुर्तेल ओपनिङमा आएर लास्ट ओभरसम्म राम्रो भनौँ न ब्याटिङ गरेर गएका थिए। र त्यस्तै गरेर यहाँनिर चाहिँ दुई तिनवटा मेजर अथवा तिनवटा राम्रो पार्टनरसिप देखिन्छ, कुशल भुर्तेल र रोहित कुमार पौडेल, कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेल र गुलसन कुमार झा। र यो तिनवटा पार्टनरसिपले गर्दा चाहिँ लगभग भनौँ न 80 90 100 110 रनको त लगभग करिब करिब यो तिनजनाको पार्टनरसिप चाहिँ भएको छ कि। र यो पार्टनरसिपले चाहिँ नेपाललाई चाहिँ एउटा राम्रो बुस्टअप दियो भन्नुपर्छ ब्याटिङमा। र कुशल भुर्तेलको म सानो एउटा यहाँनिर कुरा गर्न चाहन्छु। कुशल भुर्तेल जुन 66 रन बनाएको छ त्यसमा चाहिँ हामी कुरा गर्नुपर्दा यहाँनिर चाहिँ 42% चाहिँ उनले अफसाइडमा रन बनाएका छन् भनेपछि अनि लेग साइडमा चाहिँ यहाँनिर 58% बनाएका छन् र अफ साइडमा उनको 28 रन छ। र त्यसै लेग साइडमा चाहिँ हामी कुरा गर्दा उनको चाहिँ यहाँनिर 38 रन रहेको छ। र कुशल भुर्तेलले चाहिँ यहाँनिर हामीले मैले भने 3वटा चौका र 3वटा छक्का र यो बाउन्ड्री जम्मा बाउन्ड्रीको हामी मात्र कुरा गर्दा बाउन्ड्री चाहिँ कम छ, तर जुन हिसाबले उनले सिङ्गल डबल खेलेको त्यो चाहिँ उत्कृष्ट र भनौँ न एउटा प्रशंसा लायक चाहिँ उसले ब्याटिङ गरेर गएर फाइनली कुशल भुर्तेल चाहिँ फर्ममा आएका छन्। र यसैको साथीहरू नेपालले चाहिँ यहाँनिर 141 रन बनायो 7 विकेट र 142 रनको जब टार्गेट चाहिँ पेस गर्यो हाम्रो यहाँनिर भनौँ न कुवेतलाई। र कुवेतले पनि ओपनिङमा एकदम छिटो उसले पनि त्यो क्रस खेल्न, उनको ब्याट्सम्यान मलाई नाम याद छैन है, उनी पनि क्रस खेल्न गएर उनी बोल्ड आउट भयो सोमपाल कामी। त्यसपछि केही राम्रो राम्रो ब्याटिङ हुँदै गएको थियो र नन्दन यादवले पनि एउटा विकेट निकालेर दिए, यहाँनिर ललित नारायण राजवंशीले विकेट निकालेको गए। र नेपालको एक हिसाबले क्लिन्टो र मेबी को एउटा ब्याट्सम्यान एसिन पटेल उनले चाहिँ राम्रो पार्टनरसिप गर्दै गएका थिए र जुन हिसाबले पार्टनरसिप अगाडि बढिरहेको थियो त्यो हिसाबले अलिक डर फिल भएको थियो नेपाली सबै समर्थकहरूमा, मेरोमा पनि भएको थियो किनकि जुन हिसाबले राम्रो पार्टनरसिप हुँदै गएको थियो, रन पनि त्यति थिएन, 141 मात्रै थियो होइन। अनि जुन हिसाबले दिपेन्द्र सिंह ऐरीले बाउन्ड्री हिर्का रनआउट बनाए नि, सरी जुन हिसाबले आफ्नै बलमा जुन रनआउट बनाए नि कसम चाहिँ त्यो चाहिँ यसरी सलाम ठोक्नुपर्छ त्यो दिपेन्द्र सिंह ऐरीलाई। अनि धेरैजना चाहिँ अब के अरे ओमनको त्यो मस्कटमा चाहिँ बाघको आक्रमण भनेर धेरैजना हालिराख्नु भएको थियो होइन, एकदम उत्कृष्ट भन्नुपर्छ। त्यो रनआउट जुन थियो नि सजिलो थिएन, आफ्नो बलिङमा अगाडि गएर बल पक्रेर यो घुमेर हान्नु अझै मिडल स्टम्पलाई उडाइदिएछ हेर्नु त, के अरे हाम्रो क्लिन्टोको त साथै उडाए जस्तै लागेको थियो जुन हिसाबले रनआउट हान्यो। र यो रनआउट भनेको एकदम सानोतिनो रनआउट थिएन साथीहरू, एकदम उत्कृष्ट रनआउट। अहिलेसम्म मैले दिपेन्द्र सिंहको यो दिपेन्द्र सिंहको दोस्रो र वर्ल्डमा मैले त्यस्तो रनआउट यस्तो खतरा देखेँ। एउटा दिपेन्द्र सिंह ऐरीले जी T20मा हानेछन् होइन एउटा रनआउट, त्यसपछि गएर साकिब अल हसनले एउटा यस्तै रनआउट खतरा हानेका थिए भनेपछि र दिपेन्द्र सिंह ऐरी नै तेस्रोमा खतरा रनआउट वर्ल्डको भनौँ एउटा खतरनाक फिल्डर हुनुहुन्छ दिपेन्द्र सिंह ऐरीलाई। र अनि जब यो रनआउट भयो त्यसपछि चाहिँ हाम्रो पुरै मोमेन्टम सिफ्ट चाहिँ हाम्रो टिम नेपालमा भयो र एसिन पटेललाई पनि यहाँनिर ललित नारायण राजवंशीले खतरा आउट बनाएका थिए अनि भावसलाई ललित नारायण राजवंशीले आउट बनाएका थिए भनेपछि यसैको साथ हाम्रो उत्कृष्ट बलिङको साथ नेपालले चाहिँ यहाँनिर 18 रनको जित हात पार्न सफल रह्यो। र बलिङको हामी यहाँनिर कुरा गर्दा सोमपाल कामीले 2 ओभर मात्र बलिङ गरे जसमा चाहिँ 3 रन मात्र खर्चेका छन् भनेपछि एकदम उत्कृष्ट बलिङ गरेका थिए र 1 विकेट गुम उनले चाहिँ यहाँनिर निकालेका थिए भनेपछि नन्दन यादवले 2 ओभरमा 11 रन 1 विकेट, त्यसपछि गएर ललित नारायणले 4 ओभर 17 रन 2 विकेट होइन, सन्दीप लामिछाने 4 ओभर अनि 1 मिडियम राखेका छन् 22 रन दियो 2 विकेट। र यो 22 रनमा एउटा 6 रन हामी घटाइदियौँ जो कि इजी क्याच थियो नन्दन यादव, सायद मलाई लाग्छ त्यो फ्लड लाइटको त्यो लाइटले गर्दा उनको आँखामा त्यो भनौँ न थोरै असर पऱ्यो र त्यहाँनिर चाहिँ त्यो क्याचको ठाउँमा छक्का हुन पुग्यो। र त सन्दीप लामिछाने 3वटा विकेट भइसकेको थियो र क्लिन्टोलाई पनि उनले नै आउट बनाइसकेका थिए र क्याच चाहिँ त्यहाँ छुट्न पुगेको थियो। र त्यसै गरेर दिपेन्द्र सिंह ऐरी 3 ओभरमा 10 रन दिएर उहाँले चाहिँ विकेट लेस भयो भनेपछि कुशल भुर्तेलले 1.1 बल गर्दा 6 रन दिएर एक विकेट उनले निकाले। रोहित कुमार पौडेल क्याप्टनले यहाँनिर 2 ओभर बलिङ गर्दा 8 रन दिएर 2 विकेट र क्याप्टन भर्सेस क्याप्टनको पनि त्यहाँ बलिङ ब्याटिङ भएको थियो। र यहाँ चाहिँ हाम्रो रोहित कुमार पौडेलले चाहिँ यहाँ उताको मोहम्मद असलमको विकेट लिएका थिए र क्याप्टन भर्सेस क्याप्टन हाम्रो नेपाली क्याप्टनले चाहिँ जितेको छ। र यसैको साथ साथीहरू, यहाँनिर चाहिँ हामी बलिङको कुरा गर्दा उत्कृष्ट बलिङ छ। कुशल भुर्तेल बाहेक सबैजना बलरले चाहिँ बलिङले विकेट लिएका छन्। ललित नारायणले 2 विकेट लिएका छन्, रोहित कुमार पौडेल 2, सन्दीपले 2 विकेट लिएका छन् भनेपछि त्यसपछि गएर उत्कृष्ट बलिङ भनेपछि उत्कृष्ट नेपालले बलिङ पनि गरेको छ, ब्याटिङ पनि उत्कृष्ट गर्यो र त्यसैको साथ फिल्डिङ त कुरै छोडिदिनु होइन। र जुन पहिलो क्याच भएको थियो यहाँनिर सन्दीप जोराले भनौँ न स्ट्रेटमा क्याच लिएका थिए र उनले क्याच लिने बित्तिकै उनले चाहिँ फ्लड लाइटलाई चाहिँ भनेको थिए यहाँ आँखामा चाहिँ केही समस्या आएको थियो भनेर। तर जस क्याच चाहिँ यहाँनिर मिस भएन, एउटा चाहिँ त्यो एउटा क्याच मिस भएको थियो नन्दन यादवको, जो बाउन्ड्रीमा भनौँ न लङ अनमा चाहिँ जुन क्याच छुटेको थियो, जो छक्का हुन गयो, त्यो बाहेक चाहिँ नेपालको ब्याटिङ, बलिङ, फिल्डिङ चाहिँ ह्याट्सअप लायक थियो। र साथै तपाईँ कस्तो लाग्यो आज नेपालको यो भिक्टोरी, तपाईँले कस्तो लाग्यो, ब्याटिङ बलिङ कस्तो लाग्यो भनेर तपाईँले कमेन्ट गर्नुहोला। र आशा छ तपाईँलाई यो पोस्ट म्याच एनालिसिस मन पऱ्यो, मन पऱ्यो सबैजनाले लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई चाहिँ लाइक गर्नु चाहिँ नबिर्सिनु होला। र साथीहरू, अब हामी भोलि हाम्रो फेरि म्याच रहेको छ जापान भर्सेस नेपालको, र यसको आज हामी साँझ चाहिँ पोस्ट म्याच प्रिभ्यू लिएर आउँछौँ। त्यतिखेरसम्म चाहिँ सबैजनालाई चाहिँ यो भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गरेर बेल आइकनलाई दबाइराख्नु होला, ताकि हाम्रो नोटिफिकेसन तपाईँको अगाडि पुग्न सकोस्। र हुन्छ साथीहरू, हामी साँझको फेरि हामी प्रिभ्यूमा भेट्नेछौँ। आफ्नो care, take care, bye bye. र सबैजनालाई चाहिँ फेरि पनि लास्टमा चाहिँ बधाई भन्न चाहन्छु हामी सबै नेपाली फ्यान्सलाई, र हामी फेरि साँझ भेट्नेछौँ। हस् त, टेक केयर एन्ड जय नेपाल।